सबै सहभागी सर म्याडमहरू नमस्कार। हाम्रो यो हायर एजुकेसन गभर्नेन्स सिरिज अन्तर्गत आजको 43औँ श्रृङ्खला हो र यो दोस्रो वर्षमा, पहिलो वर्ष हामी विभिन्न विषयमा चर्चा गरिरहेका थियौँ र दोस्रो वर्षको हामी पहिले चाहिँ लेखन सीप शृङ्खला अन्तर्गत चर्चा गर्दैछौँ र यो लेखन सीप श्रृङ्खलाको आज तेस्रो दिन हो। र यस लेखन सीप शृङ्खला अन्तर्गत आज हामी टिप्पणी लेखनबारे छलफल गर्दैछौँ। हाम्रो यो कार्यालयसँग सम्बन्धित विभिन्न अभिलेखहरू लेखनको क्रममा टिप्पणी लेखन पनि धेरै महत्त्वपूर्ण कुरा आउँछ। हाम्रो निर्णय लेखनसँग सम्बन्धित टिप्पणी लेखन अथवा हाम्रो यो जुन कार्यान्वयन कर्मचारीहरूबाट हामी यो जुन कार्यान्वयन पछि छ, कार्यान्वयन गर्दाखेरि गरिने जुन निर्णयहरू छन् त्यो निर्णय लेखनको एउटा भाग भनेको टिप्पणी लेखन हो। र यही टिप्पणी लेखन कसरी लेख्ने, हामीले कुन विधि लेख्दै आएका छौँ, लेखन विधि के हो र हामी कुन विधि लेखाएका छौँ र कसरी लेख्नुपर्छ भन्ने बारेमा आज हामी छलफल गर्दैछौँ। र यस छलफलमा आज सहयोगीको भूमिकामा रहनुभएको छ भृगुदेवी सापकोटा, हाम्रो कर्मचारी प्रशासन महाशाखाका शाखा अधिकृत भृगुदेवी सापकोटा म्याडमलाई आफ्नो प्रस्तुति अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, धन्यवाद सर। सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो न्यानो नमस्कार। हामी यो लेखन सीप श्रृङ्खलामा तेस्रो श्रृङ्खला हो आज, त्यसमा जोडिएका छौँ। यसमा लेखन सिपको क्षमतालाई अभिवृद्धि गर्नु यसको उद्देश्य रहेको छ। त्यसैलाई निरन्तरता दिनको लागि आज म आफ्नो प्रस्तुति टिप्पणी लेखनमा गर्न गइरहेको छु। म भृगुदेवी सापकोटा, केन्द्रीय कार्यालय कर्मचारी प्रशासन महाशाखामा कार्यरत छु। अब म आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छु। अब हामीले टिप्पणी लेखनमा, यसमा टिप्पणी लेखनमा मैले प्रस्तुत गर्न गएका विषयवस्तुहरू रहेका छन्। टिप्पणीको परिचय, टिप्पणी लेखनमा हुनुपर्ने गुणहरू, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू, टिप्पणीको आवश्यकता र महत्त्व, निर्णयको तह, टिप्पणीको तह, टिप्पणीका फाइदाहरू र टिप्पणीको
सबै राम्रो राम्रो कुरा लेख्नु।
ओके गरिरहनु।
खाका, जुन हामी विश्वविद्यालयमा कार्यरत सम्पूर्ण सर म्याडमहरू प्रशासनिक हिसाबले अझै भन्नुपर्दा टिप्पणी सबैजनाले उठाइ नै रहेका छौँ।
तपाईँले हेर्नुभयो?
तर हामीले कतिपय टिप्पणी हामीले फरक फरक कार्यालयमा फरक फरक तरिकाले उठाउँछौँ अथवा एउटै एकरूपता होस् भन्ने एउटा उद्देश्यले पनि हामी यो लेखन सिपलाई निरन्तरता दिएको। अब सबभन्दा पहिला के हो त टिप्पणी, त्यसको बारेमा चाहिँ जानकारी दिन्छु म। अब कार्यालयमा विभिन्न कार्यहरू सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नका लागि माथिल्लो तहमा पेश गर्ने दस्तावेजलाई टिप्पणी भनिन्छ। नेपाली बृहत्कोशका अनुसार कुनै निवेदन बारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने र आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेखलाई पनि टिप्पणी भन्न सकिन्छ। एउटा सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने नीतिगत तथा प्रशासकीय विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ त आफ्नो राय धारणा उल्लेख गर्नेलाई पनि हामीले टिप्पणी भन्छौँ। यसरी आफ्नो राय धारणा प्रस्तुत गर्दाखेरि विभिन्न निर्णयका लागि विकल्पहरू प्रस्तुत गरिएका हुन्छन्। ती विकल्पमध्ये उपयुक्त विकल्प चाहिँ उल्लेख गरी आफूभन्दा माथिल्लो पदाधिकारी समक्ष पेश गरिने गरिन्छ। त्यस कारणले नै हामीले निर्णयको एउटा प्रमुख आधारका रूपमा पनि हामीले टिप्पणीलाई लिन सक्छौँ। अब टिप्पणीलाई मूलत टिप्पणी र आदेश पनि भनिन्छ। किन भन्दा कुनै पनि अब हामीले काम गर्ने क्याम्पस कार्यालय निकायहरूमा काम गर्छौँ। यो क्याम्पस कार्य निकायबाट कानुन बमोजिमको अधिकारको प्रयोग गरी कुनै विषयमा, कुनै समस्यामा अथवा सवालमा समाधानको उद्देश्यले लिखित रूपमा आदेश, लिखित रूपमा लिएको अन्तिम आदेशलाई पनि हामीले निर्णय भन्न सक्छौँ अथवा निर्णय त्यसकारण के हो त टिप्पणी र आदेश पनि भन्ने, टिप्पणी र आदेश दुवै भनिने गरिन्छ। टिप्पणीलाई टिप्पणीका माध्यमबाट नै निर्णयहरू लिने गरिन्छ। महत्त्वपूर्ण नीति निर्धारण गर्न वा परिवर्तन गर्न, भइरहेका पद्धति र प्रक्रिया परिमार्जन गर्न वा निर्धारण गर्न पनि टिप्पणीले उठाउनुहुन्छ।
कुनै काम गर्ने अथवा नगर्ने निको गर्न निकास लिनको लागि पनि टिप्पणी उठान हुन्छ। कुनै कार्यक्रम सञ्चालन गर्न वा नगर्न, कार्यालयको दैनिक कार्य सम्पादन गर्न र गरिएका कामलाई अभिलेखीकरण गर्नको लागि हामी टिप्पणी उठान गर्छौँ अथवा यसलाई टिप्पणी लेखनको परिचय हो यो। अब टिप्पणी लेखनमा कस्तो गुण हुनुपर्छ त? टिप्पणी लेखनमा हुनुपर्ने गुणहरू हामी नेपालमा अथवा हामी तल्लो तहदेखि माथिल्लो तहसम्म राय लिएर टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय गर्ने हुँदा यसलाई एकदम सहभागितामूलक हिसाबले पनि टिप्पणीलाई हेर्न सकिन्छ। र यसमा हुनुपर्ने गुण टिप्पणी सरल भाषामा हुनुपर्छ अथवा सबैले बुझ्ने खालको टिप्पणी प्रयोग गर्ने भाषा चाहिँ सरल हुनुपर्छ। अर्को शिष्ट भाषा हुनुपर्यो र स्पष्ट, आकर्षक, शुद्ध हुनुपर्यो, वैध, सान्दर्भिकता, मौलिक र प्रभावकारी यी टिप्पणीमा हुनुपर्ने महत्त्वपूर्ण गुणहरू हुन्। टिप्पणी लेख्दा हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा, टिप्पणी लेख्दा के के कुरामा ध्यान दिनुपर्छ त त्यसको बारेमा हेर्दा अब टिप्पणी उल्लेख गर्नुपर्ने हुन्छ। भएसम्म विषयवस्तुसँग सम्बन्धित कानुनी व्यवस्था उल्लेख गर्ने, भएन सान्दर्भिक कानुनी प्रावधान भए पनि उल्लेख गर्ने, के गर्न उपयुक्त हुने वा नहुने हो स्पष्ट रूपमा आफ्नो राय उल्लेख गर्ने, टिप्पणीका लागि आवश्यक कागजातहरू सङ्कलन गर्ने, फाइलिङ पद्धति बमोजिम दाहिनेतिर पत्र, माग अथवा अन्य सहयोगी सामग्री फाइल गर्ने, तलबाट क्रम सङ्ख्या नम्बर पनि राख्ने, टिप्पणीमा पञ्जिका समावेश गर्ने, टिप्पणी लेख्दा नमेटिने खालको सकभर कालो मसी नै प्रयोग गर्ने र टिकाइ कागजमा हुनुपर्छ टिप्पणी। टिप्पणीको प्रत्येक पानामा पेज नम्बर राख्ने, टिप्पणीमा केरमेट भयो भने अनिवार्य रूपमा सही गर्ने, टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्ताखत, मिति, शाखा, महाशाखा पनि लेख्ने। यो हामीले टिप्पणी उठाउन गर्दाखेरि अहिले हामीले पनि उठाउँदाखेरि एउटा साइन गरेर फरवार्ड गर्ने पनि गरेका छौँ। अब हामीले यसलाई थोरै परिमार्जन गर्नुपर्छ कि टिप्पणीमा टिप्पणी उठान गर्दाखेरि खासै नाम शाखा लेख्ने त्यति चलन छैन। अब त्यसलाई हामीले अब गर्नुपर्छ कि त्यसको म खाका पनि पछि पेस गर्छु। सुरु टिप्पणीकर्ताले अन्त्य गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणी उठाउने, टिप्पणी लेखनको सुरुवात उठाउनेले चाहिँ टिप्पणी लेखनको सुरुवात गर्नुपर्ने हुन्छ अथवा ग्याप हुनु हुँदैन। कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भयो भने प्रमुख मार्फत नै राय माग गर्नुपर्ने हुन्छ। र अन्तिममा हामीले टिप्पणी लेख्दाखेरि प्रचलित कानुन बमोजिम आवश्यक निर्णयार्थ स्वीकृतिका लागि प्रेषित भन्ने वाक्यांश चाहिँ हामी सबैले प्रयोग गरेका पनि छौँ होला र त्यसलाई छुटाउनु हुँदैन। टिप्पणीलाई पेस तयार गर्ने, पेस गरेर निर्णय गर्ने काममा चाहिँ पदीय हिसाब हैसियतले पनि उल्लेख गर्नुपर्ने हुन्छ टिप्पणीलाई। टिप्पणीको किन आवश्यकता छ त भन्दा अधिकार प्राप्त अधिकारी संस्था अथवा निकायबाट निर्णयको निकास लिनको लागि चाहिँ हामी टिप्पणी उठान गर्ने गर्छौँ। नयाँ नीति नियम निर्धारण र संशोधन गर्न, नयाँ निर्णय निर्धारण र संशोधन गर्न, दुविधा छ भने त्यसलाई स्पष्टतामा प्रदान गर्न, प्रशासकीय व्यवस्थापन गर्नको लागि टिप्पणी उठान गर्ने गरिन्छ। टिप्पणी उठान हुँदा सबै तहको समावेश हुने हुँदा टिप्पणीको महत्त्वमा चाहिँ सर्वप्रथम टिप्पणी चाहिँ के छ भन्दा सहभागितामूलक निर्णय लिनको लागि चाहिँ टिप्पणीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसमा सबै तह, तल्लो तहदेखि माथिल्लो तहसम्म निर्णय तह उठान गर्ने तहदेखि निर्णय गर्ने तहसम्म पुग्ने हुँदा यो सामूहिक विचारको पनि सङ्कलन हुन्छ। सर्व दृष्टिकोणबाट समावेशीकरण हुन्छ। गलत निर्णयबाट बच्नको लागि सूचना तथा तथ्यको वस्तुवादी विश्लेषण गर्न, अभिलेखीकरण गर्न, कानुनी आधार र औचित्यको प्रस्तुतिकरणको लागि विश्लेषण गर्ने क्षमताको विकास गर्न टिप्पणीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अब टिप्पणी उठान गर्दा खास गरी तीन तहमा उठान गर्नुपर्ने भन्ने मान्यता राखिएको छ। निर्णयका लागि टिप्पणीको प्रक्रियाका तीन तह हुन्छन्, जसमा पहिलो तह भनेको सूचनाको तह अथवा सुरु टिप्पणी उठाउने तह, जसमा पहिलो तहमा विषयवस्तुहरू जति पनि छ त्यसको संक्षिप्त प्रस्तुति हुन्छ र सूचनाहरू सङ्कलन र प्रस्तुतिकरण जस्ता विषयहरू समावेश गरिन्छ।
त्यस्तै दोस्रो तह भनेको विश्लेषणको तह अथवा रायको तह हो, जहाँ चाहिँ राय परामर्श तहमा कानुनी नीतिगत व्यवस्था र निर्णयका लागि राय व्यक्त भएको हुन्छ। त्यस्तै गरी तेस्रो तह भनेको निर्णय लिने तह हो, जसमा सबै निर्णय सबै विषय विचार गरेर निर्णय अथवा आदेश गर्नुपर्ने टिप्पणीको तह हो। यही टिप्पणीको तहमा हामीले पहिलो सूचनाको तह पछाडि विश्लेषणको तह, विश्लेषण तहमा के के कुराहरू समावेश गर्ने त भन्दा सूचना तहमा छुटेका कुराहरू अथवा विषयहरू छन् भने त्यसलाई पनि थप गर्ने, राय लिनुपर्ने भए सोको विषयहरू राख्ने, सूचना तथ्य र कानुनी आधारहरू, औचित्यको विश्लेषण, अन्य आधार छ भने सो समेतलाई अन्य आधारलाई पनि राख्ने, औचित्य के कारण के हो त त्यसो पुष्ट्याइ गर्नको लागि औचित्यको विश्लेषण गर्ने, अन्य आधार भयो भने सो समेत समावेश गर्ने र निर्णयका लागि प्रस्ताव गर्नुपर्ने छ भने निर्णयका लागि प्रस्ताव गर्नुपर्ने। अब त्यस्तै गरेर निर्णय लिने तह भनेको प्रस्तावित निर्णयको औचित्य विचार गर्ने, यो निर्णय लिन हुन्छ कि हुँदैन, यसको असर र प्रभाव कस्तो छ त्यसको विश्लेषण गर्ने, आफै निर्णय गर्ने अथवा रायसहित माथिल्लो तहमा पठाउनु पर्ने हो सो समेत निर्णय लिनुपर्ने र माथिल्लो तहमा पठाएको अवस्थामा त्यो तहले पनि पहिलो र दोस्रो तहले उल्लेख गरेका बुँदा हेरेर नै निर्णय गर्नुपर्ने हुन्छ। अब टिप्पणी पेश गर्दाखेरि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, जसको लागि प्रारम्भिक तह भनेको सुरुवाती सूचनाको तह हो, जसमा के काम किन गर्ने, के पुरा गर्ने हो। निर्णय भनेको हामीले do or do नटको कुरालाई हामीले विशेष गरी हेर्ने गर्छौँ, के पुरा गर्न खोजिएको हो त्यसलाई स्पष्ट गर्ने। अब राय माग भएको भए कुन विषयमा राय माग भएको सोको स्पष्ट गर्ने, समस्या भई समाधानका लागि पत्र प्राप्त भएको भए समस्याको विवरण राख्ने, समस्यासँग सम्बन्धित नीति तथा कानुनका भएका प्रावधानहरू राख्ने, परिपत्र निर्देशन भएको भए सोको बेहोरा उल्लेख गर्ने, यसअघि त्यस्तै विषयमा निर्णय भएको छन् भने त्यस्तो निर्णयको विवरण उल्लेख गर्ने र के निर्णय गर्नुपर्ने हो सोको स्पष्ट खाका अथवा प्रस्ताव चाहिँ तयार गर्नुपर्ने। अब टिप्पणी पेश गर्दा ध्यान दिनुपर्ने राय तहमा पेश भएको विषयको औचित्य स्पष्ट गर्ने अथवा सूचना तहबाट छुटेका कुराहरू छन् भने त्यसलाई समावेश गर्ने, विकल्पहरूको पहिचान गर्ने र विश्लेषण गर्ने, प्रस्तावित विकल्पहरूको प्रभाव र असर विश्लेषण गर्ने, निर्णय गर्ने विषयमा कुनै निकाय वा अधिकारीको राय लिनुपर्ने भएमा सो समेतको राय लिने, विकल्प छनौटमा प्रष्ट राय व्यक्त गर्ने र निर्णय हुनुपर्ने बेहोरा प्रष्ट उल्लेख गर्ने र निर्णय हुनुपर्ने विषय एकभन्दा बढी छ भने त्यसलाई बुँदागत रूपमा सङ्ख्यामा कायम गरी राख्ने। त्यस्तै गरी टिप्पणी पेश गर्दाखेरि निर्णयको तहमा चाहिँ पेश भएको विषयवस्तुको चाहिँ समग्र मूल्याङ्कन गर्नुपर्ने हुन्छ। निर्णयको प्रभाव के छ, असर के छ त्यसलाई विश्लेषण गर्ने र आफ्नो निर्णयाधिकारभित्र हो अथवा होइन यकिन गरेर निर्णय गर्ने अथवा माथिल्लो तहमा पेश गर्नुपर्ने छ भने माथिल्लो तहमा पेश गर्ने। टिप्पणी लेख्दा हामीले छुटाउने नहुने अथवा जान्नै पर्ने कुराहरू के हो भन्दा निकायमा टिप्पणीद्वारा नै निर्णय गरिन्छ। यसरी टिप्पणीद्वारा निर्णय गर्दाखेरि निर्णय गर्ने विषयका सँग सम्बन्धित कानुन, नियम, कार्यविधिहरू, कार्य व्यवस्थापन प्रणालीहरू, निर्देशिकाहरू, ती सबै जे जति छन् त्यसको हामीले पूर्ण रूपमा अध्ययन गर्नु जरुरी हुन्छ। त्यस्तै गरेर टिप्पणी पेशकर्ताले कुन विषयको निर्णय कुन तहले अथवा अधिकारीबाट हुन्छ अथवा सो निर्णय गर्ने अधिकार कसलाई छ भन्ने जानकारी पनि राख्नुपर्ने हुन्छ। टिप्पणी लेख्दाखेरि हुने फाइदाहरू, फाइदा त सहभागितामूलक निर्णय हुने हुन्छ र यसमा निर्णय भनेकै विकल्पहरू हुन्छन्। विभिन्न विकल्प मध्येबाट उच्चतम विकल्प अथवा उत्तम विकल्प के हो त्यसको खोजी गर्न सकिन्छ। कानुनी व्यवस्थाको पनि पालन हुन्छ। कागजातहरूको संरक्षणमा सहयोगी हुन्छ र भावी निर्णयकर्ताका लागि एउटा मार्गदर्शनका रूपमा पनि काम गर्छ र कानुनमा व्यवस्था नभएको विषयमा सुधारका क्षेत्रहरू पहिल्याउन पनि सहयोग हुन्छ। त्यसकारण टिप्पणीका फाइदाहरू धेरै नै छन्। अब टिप्पणीका खाका, हामीले टिप्पणीको खाका भन्दा तीन तहको हुन्छ भन्यौँ, जसमा एउटा सुरुको विषयवस्तुको प्रस्तुतिकरणको कुरा आयो, दोस्रोमा चाहिँ नीतिगत कानुनी व्यवस्थासहित विश्लेषण राय र तेस्रो भनेको निर्णय अथवा आदेश हो। अब कुनै पनि निर्णय लिनुपर्ने विषयको पत्र पनि आएको हुनसक्छ अथवा निवेदन प्राप्त पनि भएका हुन सक्छन्। सो पत्रमा नै निर्णय गर्नुपर्ने अवस्था पनि हुन्छ, कहिलेकाहीँ पत्रमा नै स्वीकृत भएर आएको पनि अवस्था हुन्छ निर्णय गर्ने अधिकारीको हातमा। अब त्यस्तै गरेर कुनै निर्णय चाहिँ कुनै विषयमा निर्णय गर्नुपर्ने भएमा सोही पत्र छ भने पत्रमा टिप्पणी उठाउन नसकिने अथवा सोझै टिप्पणी उठाउन गर्नुपर्ने विषय छ भने फाइल बनाएर सम्बन्धित शाखामा का सम्भव भएसम्म चाहिँ शाखा अधिकृतले नै टिप्पणी उठाउन गर्नुपर्ने भनेर तोकिएको छ। हाम्रो त्रिभुवन विश्वविद्यालयमा त कर्मचारीहरू हामी यो न्यून नै छौँ अहिले विज्ञापन नहुँदा, जसले गर्दाखेरि मुकास लेभलले टिप्पणी उठाउने गरेको अवस्था छ। र अनि त्यस्तै गरेर टिप्पणी उठाउने विषयको बेहोरा र कारण के विषयमा निर्णय गर्न खोजिएको हो त त्यसको बेहोरा राख्ने गर्छौँ। र त्यस्तै खालका निर्णयहरू छन्, त्यस्तै खाल पहिला भइसकेका छन् भने त्यस्ता निर्णयहरू पनि संक्षिप्त बेहोरा मिलेका छन् अथवा नमिलेका छन्, ती कुराहरू नै उल्लेख गरेर संक्षिप्त बेहोराहरू उल्लेख गर्छौँ। त्यस्तै गरी सम्बन्धित विषयका विद्यमान भएको कानुनमा भएको व्यवस्था अथवा कानुनले के भन्छ त अथवा कानुनले के कुरा व्यवस्थापन गर्न खोजिरहेको छ, कस्तो व्यवस्था छ, पहिला कानुनमा के छ भन्ने कुरा पनि त्यो विषय कानुनको भएको व्यवस्थालाई उल्लेख गर्छौँ। त्यस्तै गरी सम्बन्धित विषयमा कस्तो निर्णय लिन उपयुक्त हुन्छ त्यसको लागि आफ्नो राय धारणा पेश गरेर आफूभन्दा माथिल्लो तहमा चाहिँ प्रस्तुत गर्ने गरिन्छ। त्रिवि केन्द्रीय कार्यालयमा प्रयोग हुने टिप्पणीको फाइल छ यहाँ, हामीले यो प्रयोग गरिने फाइल हो। अब यसमा कस्तो खालको प्याड छ भन्दा टिप्पणीको प्याड त्रिभुवन विश्वविद्यालय टिप्पणी र आदेश लेखिएको छ। अनि एउटा यहाँ मैले एउटा केन्द्रीय कार्यालयमा बाहिरबाट टिप्पणी उठान, म कर्मचारी प्रशासनमै भएको कारणले गर्दा धेरैजसो टिप्पणी उठानको कामहरू दिनहुँ भइ नै रहेको हुन्छ। अब यसमा मैले एउटा स्याम्पलको हिसाबले कुनै क्याम्पसको एउटा नमुना राखेको छु, जसमा क्याम्पसमा विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाउने भन्ने खालको चाहिँ चिठी क्याम्पसबाट सिफारिस भएर आएको हुन्छ। अब त्यसलाई हामीले कसरी गर्ने त, विभागीय कारबाहीको लागि आइसक्यो कुनै क्याम्पसले चाहिँ कस्तो बेहोरा छ म सर पढेर सुनाउँछु। एउटा क्याम्पसमा त्रिवि किर्तिपुर भनेर सम्बोधन गरिएको छ। विषयमा चाहिँ विभागीय कारबाहीको व्यवस्था गर्ने भनेर लेखिएको छ। त्यसमा यस क्याम्पसका अङ्ग्रेजी विषयका उपप्राध्यापक श्री लोकनाथ बास्तोलाले मिति 75/6/15 गतिदेखि 80/6/15 गतिसम्म 5 वर्ष त्रिवि नियमअनुसार अध्ययन विदामा रहनु भएकोमा उहाँले अध्ययन विदा समाप्ति पश्चात मिति 80/6/15 गतेदेखि शेष क्याम्पसमा नियमअनुसार हाजिर हुनुपर्नेमा हाजिर हुनु नभएको बेहोरा जानकारी गराउँदै उहाँ त्रिवि नियमअनुसार 90 दिनभन्दा बढी बिना सूचना यस क्याम्पसमा हाजिर नहुनु भएको हुँदा त्रिवि नियमअनुसारको विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाइदिनु हुन सिफारिस साथ अनुरोध गर्दछु भनेर क्याम्पसबाट पत्र आएको छ। यो एउटा स्याम्पलको क्याम्पस हो। अब यस्तो आइसके पछाडि हामीले टिप्पणी उठान गर्नुपर्ने हुन्छ विभागीय कारबाहीका सम्बन्धमा। विभागीय कारबाहीका सम्बन्धमा भनेर छ। अब क्याम्पसबाट पत्र आयो हामीकोमा, त्यसपछि हामीले टिप्पणी उठाउन सुरु गऱ्यौँ, जसमा श्रीमान लेख्यो त्रिवि दन्तकाली बहुमुखी क्याम्पस पोखराको पत्र सङ्ख्या 400, चलान नम्बर 880 81, मिति 81/1/1 गतेको प्राप्त पत्रमा यस क्याम्पसका अङ्ग्रेजी विषयका उपप्राध्यापक श्री लोकनाथ बास्तोला मिति 75/6/15 गतेदेखि मिति 80/6/14 गतेसम्म 5 वर्षे त्रिवी नियमअनुसार अध्ययन बिदामा रहनु भएकोमा उहाँको अध्ययन बिदा समाप्ति पश्चात मिति 80/6/15 गतेदेखि यस क्याम्पसमा नियमानुसार हाजिर हुनुपर्नेमा हालसम्म हाजिर हुनु नभएको बेहोरा जानकारी गराउँदै उहाँ त्रिवी नियमअनुसार 90 दिनभन्दा बढी बिना सूचना यस क्याम्पसमा हाजिर नहुनु भएको हुँदा त्रिवी नियमअनुसारको विभागीय कारबाहीको प्रक्रियाका लागि सिफारिस साथ अनुरोध गर्दछु भन्ने बेहोरा उल्लेख भई आएको छ। यस सम्बन्धमा त्रिवी शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को नियम 65 मा समय पालन र नियमितता, शिक्षक तथा कर्मचारीले विश्वविद्यालयको सङ्गठन वा निकायले तोकिदिएको समयमा नियमित रूपमा आफू कार्यरत विश्वविद्यालयको सङ्गठन अथवा निकायमा हाजिर हुनुपर्छ र यस नियमको अधीनमा रही तोकिएको बिदाको लागि तोकिए बमोजिम स्वीकृति नलिई कामबाट अनुपस्थित हुनु हुँदैन। बास्तोला आफ्नो अध्ययन बिदा समाप्ति पश्चात पनि नियमानुसार हाजिर हुन आउनु पर्नेमा सो अनुरूप नभई सम्बन्धित क्याम्पसमा 6 महिनाभन्दा बढी समयदेखि बिना सूचना हाजिर नहुनु भएको देखिन्छ। निज त्रिवी शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को नियम 84 को उपनियम 1 मा व्यवस्था भए बमोजिम लगातार 90 दिनसम्म बिना सूचना क्याम्पसमा अनुपस्थित रहेको अवस्थामा राष्ट्रिय स्तरको पत्रिका गोरखापत्रमा 15 दिने हदम्याद राखी स्पष्टीकरण सोधी 80/11/18 गते सूचना प्रकाशित गरिएकोमा निर्धारित समय सीमासम्म पनि निजको स्पष्टीकरण पेश हुन नआएको। अत त्रिवी दन्तकाली बहुमुखी क्याम्पस पोखराको पत्र सङ्ख्या 500 चलान नम्बर 1200 80 81 81 1 6 गतेको प्राप्त पत्रका आधार र त्रिवी शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को नियम 82 को उपनियम क 1 बमोजिम स्पष्टीकरण पेश गर्ने सूचना प्रकाशित गरिँदा समेत स्पष्टीकरण पेश गर्न नआएको आधारमा त्रिवी दन्तकाली बहुमुखी क्याम्पस पोखराका अङ्ग्रेजी विषयका उपप्राध्यापक श्री लोकनाथ बास्तोलालाई त्रिवी शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को नियम 84 को उपनियम 1 मा व्यवस्था भए बमोजिम निज लगातार 90 दिनसम्म बिना सूचना क्याम्पसमा अनुपस्थित रहेको हुँदा भविष्यमा विश्वविद्यालय सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने सम्बन्धमा आवश्यक निर्णयार्थ त्रिवी कार्यकारी परिषद समक्ष प्रस्ताव पेश गर्ने स्वीकृतिका लागि यो प्रेषित अथवा यो टिप्पणी पेश गर्दछु भनेर सुरुको टिप्पणी उठान भयो हाम्रो पहिलो। अब दोस्रो हाम्रो रायको तहमा चाहिँ अब उठान भइसक्यो एउटा शाखाबाट अथवा शाखा अधिकृतबाट मुकासाबाट उठान भइसके पछाडि हामीले त्यसभन्दा माथिल्लो तहमा फेरि श्रीमान प्रमुखज्यू, शाखा प्रमुख पनि हुनसक्छ, महाशाखा प्रमुख पनि हुनसक्छ, उहाँलाई चाहिँ सम्बोधन गरेर अर्को श्रीमान प्रमुखज्यू भनेर अर्को उठान गर्ने, जुन ठाउँबाट सकिएको छ पहिला उठान गरेको टिप्पणी त्यहीँबाट सुरु अन्त भएकोबाट फेरि हामीले सुरु गर्छौँ। श्रीमान प्रमुखज्यू, अब यसमा उपरोक्त अनुसार निर्णय हुनका लागि जुन हामीले नियमको व्यवस्था भएको कुरालाई पनि त्यसमा थप गरेर त्रिवी कार्यकारी परिषद समक्ष प्रस्ताव पेश गर्न स्वीकृतिका लागि पेश गर्दछु भनेर अर्को अधिकारीले चाहिँ टिप्पणी उठान गर्छ। त्यसपछि निर्णयकर्ताकोमा जाँदा तेस्रो तहमा भनेको निर्णय हुनको लागि जाँदाखेरि उपरोक्त अनुसार निर्णय हुनका लागि र क्याम्पसको पत्र सिफारिस दुवैको आधारमा त्रिवी कार्यकारी परिषद समक्ष प्रस्ताव पेश गर्ने स्वीकृतिका लागि पेश गर्दछु भनेर निर्णय गर्ने निकायले पठाउँछ र निर्णय गर्न आफूभन्दा माथिल्लो निकायमा पठाउनु पर्ने भएकोले फेरि त्रिवी कार्यकारी परिषद समक्ष प्रस्ताव पेश गर्ने स्वीकृतिको लागि प्रेषित भनेर जान्छ। हामीले टिप्पणी उठान गर्दाखेरि अघि भनेको कुरालाई जसरी टिप्पणी उठान गर्नेले आफ्नो नाम, दस्ताखत, यसलाई सबै कुरा हामीले स्पष्ट रूपमा लेख्नुपर्छ भनेका छौँ। त्यो कुरा चाहिँ अब हामीले साइन मात्रै गर्ने गरेका छौँ भने अब हामीले आफ्नो हस्ताक्षर, नाम, पद सबै खुलाएर लेख्नुपर्ने हुन्छ र त्योभन्दा माथिल्लो अधिकारीले पनि त्यही अनुसारले लेख्नुपर्ने हुन्छ। यो टिप्पणीको तीन तहको कुरा भयो। अब त्यस्तै गरी मैले अर्को पनि एउटा असाधारण विधाको हाम्रो चाहिँ उसमा जति पनि हामीले क्याम्पस कार्यालयमा उठान गरिने टिप्पणीभन्दा अलिकति फरक हिसाबले केन्द्रीय कार्यालयमा चाहिँ आउने टिप्पणीको सर म्याडमहरूले क्याम्पस कार्यालयमा उठाइ नै रहनु भएको छ, त्योभन्दा फरक होला जस्तो लागेर मैले दुईटा टिप्पणीको नमुना पेस गर्न खोजेको हो। अब अर्को भनेको असाधारण विधाको स्वीकृति। हामीले जसरी सुरुमा क्याम्पसबाट लेखिआएको कुरालाई नै बेहोरामा राख्छौँ, त्यसमा जस्तै असाधारण विधा स्वीकृति गर्ने सम्बन्धमा भनेर विषयमा लेख्छौँ र श्रीमान भनेर टिप्पणी उठान गर्छौँ, जसमा त्रिवी दन्तकाली बहुमुखी क्याम्पस पोखराको पत्र सङ्ख्या 500 चलानी नम्बर 1200 80 81 81 16 को प्राप्त पत्रमा त्यस क्याम्पस अन्तर्गत व्यवस्थापन विषयका जे उहाँले लेखेर पठाउनु भएको छ त्यो कुरालाई मेन्सन गरेर घरायसी कारणले बिदामा बस्नुपर्ने भएको हुँदा 2/1 देखि 82 मसान्तसम्म एक वर्षको लागि असाधारण बिदा स्वीकृत गरिदिनु भनी यस क्याम्पसमा निवेदन दिनुभएकोले सम्बन्धित विभागीय प्रमुखको राय समेतका आधारमा निज आचार्यको मिति 81/2/1 देखि 82 वैशाख मसान्तसम्मको असाधारण बिदाको स्वीकृतिका लागि सिफारिस साथ पठाएको छ। साथै उक्त पत्र साथ निजले लिएको निवेदन आवश्यक कागजातहरू संलग्न छ। पुनश्च निज आचार्यको बिरामी बिदा नरहेको र असाधारण बिदा पनि नलिनु भएको बेहोरा समेत जानकारीका लागि अनुरोध छ भन्ने बेहोरा उल्लेख भइआएको छ। सुरुको उहाँको बेहोरा भयो। अब यस सम्बन्धमा त्रिभुवन विश्वविद्यालयको नियममा के छ त भन्दा यस सम्बन्धमा त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 परिच्छेद 5 को नियम 32(1) मा स्थायी शिक्षक वा कर्मचारीले असाधारण बिदा लिनुपर्ने कारणसहित निवेदन दिनुपर्नेछ र सो कारण मनासिब देखिएपछि मात्र त्रिवीले एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 3 वर्षमा नबढाई असाधारण बिदा दिन सक्नेछ भन्ने उल्लेख रहेको नियम 32(5) मा फेरि असाधारण बिदा कार्यकारी परिषदले स्वीकृत गर्नेछ भन्ने बेहोरा उल्लेख रहेको छ। अत त्रिवी दन्तकाली बहुमुखी क्याम्पस पोखराको पत्र सम्बन्धित निवेदन र आवश्यक कागजातको आधारमा त्रिवी पृथ्वीनारायण क्याम्पस पोखराका व्यवस्थापन विषयका, मैले दन्तकाली भने तल पृथ्वीनारायण लेखाएको छु, पोखराका सहप्राध्यापक श्री कृष्ण प्रसाद आचार्यलाई निजले माग गरे बमोजिमको 81/2/1 देखि 82 वैशाख मसान्तसम्म जम्मा एक वर्ष अवधिको असाधारण बिदा त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को परिच्छेद 5 को नियम 32(1) बमोजिम स्वीकृत गर्ने सम्बन्धमा आवश्यक निर्णय हुनका लागि त्रिवी कार्यकारी परिषद समक्ष प्रस्ताव पेश गर्ने स्वीकृतिका लागि निर्णयार्थ प्रेषित भनेर उठान गर्ने सुरुको टिप्पणी उठान गर्नेले चाहिँ उठान गरेको टिप्पणी उठान गरेको अवस्था भयो।
छैन। थिएन, राख्यो भने राख्नु।
अब त्यसको पछि हामीले राय लिने तहमा जान्छौँ। राय लिने तहमा दोस्रो अधिकारीको भन्नाले दोस्रोमा चाहिँ राय र विश्लेषणको तहमा जाँदाखेरि श्रीमान अब रजिस्ट्रारज्यूलाई सिधै लेख्ने हो कि अथवा प्रमुखज्यूलाई लेख्ने हो, त्यसमा त्यो टिप्पणी लेखिसकेपछि हस्ताक्षर, आफ्नो नाम, पद र मिति चाहिँ छुटाउनु भएन र त्योभन्दा माथिल्लो तह श्रीमान लेख्नु पर्यो भने उपरोक्त अनुसार श्री
भृगु म्याम, आवाज आएन।
आवाज आइरहेछ।
दन्तकाली बहुमुखी क्याम्पसका सहप्राध्यापक श्री कृष्ण प्रसाद आचार्यले घर्यासी कारण जनाई असाधारण बिदा माग गर्नुभएको, निज बिदा बस्दा क्याम्पसको काम कारबाहीमा असर नपर्ने भनी क्याम्पसबाट सिफारिस भई आएको र त्रिवी शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को नियम 32 अनुसार निजको असाधारण बिदा स्वीकृत गर्न उपयुक्त हुने भएकाले सो बिदा स्वीकृत गर्ने सम्बन्धमा आवश्यक निर्णय हुनका लागि त्रिवी कार्यकारी परिषद समक्ष प्रस्ताव पेश गर्ने स्वीकृतिका लागि टिप्पणी पेश गर्दछु भनेर राय गर्ने त। अब निर्णय गर्ने तहमा पुग्दाखेरि अब हामीले रजिस्ट्रारज्यूलाई लेख्दा रजिस्ट्रारज्यूले चाहिँ फेरि जहाँबाट उठाउनु भएको त्यहाँ पठाउनुहुन्छ। जस्तै कर्मचारीबाट असाधारण बिदाको लागि टिप्पणी उठेर गयो, महाशाखा प्रमुख मार्फत रजिस्ट्रार कार्यालयमा गएको हुन्छ र रजिस्ट्रारले फेरि सी कप र महाशाखा भनेर फेरि उक्त क्याम्पसलाई थप आर्थिक दायित्व नपर्ने गरी असाधारण बिर्ता स्वीकृतिको लागि त्रिवी कार्यकारी परिषदमा प्रस्ताव पेश गर्न स्वीकृत भनेर लेखिदिनुहुन्छ। उहाँको नाम, पद अनि त्यसपछि मिति, हस्ताक्षर चाहिँ भएर आउनुपर्ने हुन्छ। अनि त्यस पछाडि प्रस्ताव बनेर कार्यकारीमा जान्छ। यो चाहिँ हामीले केन्द्रीय कार्यालयबाट उठान गर्ने टिप्पणीको एउटा खाका मात्रै हो।
धन्यवाद म्याडम, निकै राम्रो प्रस्तुति दिनुभयो। र म यहाँ के हाम्रो सुभाष शिवकोटी सरलाई खोजिरहेको छु र उहाँलाई चाहिँ यो टिप्पणी गरिदिनु हुन अनुरोध गर्दछु।
ल, thank you so much. अनि भृगु म्याम, हजुरले कति राम्रोसँग प्रस्तुत गर्नुभएको। अस्ति नै एकजना सरले के भन्नुहुन्थ्यो भने, सर रेडियोमा बोल्नुहुन्छ हो भनेर मलाई भन्नुहुन्थ्यो क्या। अनि म्याडम हजुर रेडियोमा प्रोग्राम चलाउनुहुन्छ हो भनेर मैले सोधेँ भने के हुन्छ होला, कति राम्रो लाग्यो है। एकदम कुलली एकदम राम्रोसँग प्रस्तुतिकरण गर्नुहुँदो रहेछ र एकदम राम्रोसँग विषयवस्तु प्रस्तुत गर्नुभयो। म चाहिँ सबभन्दा पहिले म्यामलाई यो तयारी र यो कभरेजका लागि एकदम thank you भन्न चाहन्छु है म्याम। अनि म्यामले यो तयारी र यो कभरेज गरेकोमा यसले उहाँले एकदम त्यो प्रोसेसलाई पनि एकदमै राम्ररी क्लियरली बताउनु भएको छ। अनि मैले म्यामको भाषालाई अलिकति सापेटी गरेर के भने भने नर्म्स, स्ट्यान्डर्ड, इथिक्स टिप्पणी लेख्दाखेरि नर्म्स कस्तो हुन्छ, स्ट्यान्डर्ड कस्तो हुन्छ, इथिक्स कस्तो हुन्छ भने सानो सानो कुराहरू म्यामले बताउनु भयो क्या। जस्तो अब कालो मसीले लेख्ने, मैले इक्जाम्पल सम्झेको मात्रै त्यहाँनिर कुरा गरेको। त्यसकारण हामीले सानो सानो विषयवस्तुहरू नै ध्यान दिँदाखेरि त्यसको पनि कुनै साइड इम्पोर्टेन्स हुन्छ होला नि त। त्यस्ता विषयलाई पनि एकदमै राम्रोसँग लिइदिनु भयो, त्यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु। र यसमा हजुरले गर्नुभएकोमा अझ मलाई राम्रो लागेको अर्को होइन, यो कभरेज चाहिँ एकदमै राम्रोसँग कभरेज गर्नुभएको छ। यसमा तिनवटा पाटोहरू राख्नुभएको छ म्यामले। एउटा एजुकेसनकै हिसाबले पनि, शिक्षाकै हिसाबले पनि टिप्पणी के हो भनेर भन्नेलाई पनि एकदमै उपयुक्त हुने, अनि अर्को चाहिँ यो इक्जाम प्रिपेयर गर्नेहरूले कसरी सोच्नुपर्छ भन्नेलाई पनि उपयुक्त हुने, र अनि व्यवहार प्रयोग गर्नेहरूलाई पनि कसरी व्यवहारलाई प्रयोग गर्ने भनेर एउटा यो तिनटै पाटोलाई कभर गर्नुभयो। त्यसकारण सबै कुरा चाहिँ एकदमै राम्रो छ। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। अब मैले एउटा विषयलाई चाहिँ आहा भन्न चाहेँ के, हजुरले यो निर्णयको तिन तहमा सुरु तह, विश्लेषण तह, निर्णय तह भनेर जसरी राखिदिनु भयो हो, यो विषयले हामी काम गर्ने मान्छेहरूलाई धेरै सहयोग हुन्छ। त्यसैले यस्तो विषय उठान गरेकोमा मैले चाहिँ एकदम thank you भन्न चाहन्छु। अब म तिन चारवटा विषयहरूलाई थप्ने र जोड्ने प्रयत्न पनि गर्छु हजुरको साथमा। त्यसमा त्यस्तो थप्ने र जोड्ने कुरा त छैन, तर पनि प्रयोगकर्ताको दृष्टिकोणबाट थप्दा र जोड्दाखेरि अझ राम्रो उपयुक्त हुन सक्छ कि भनेर भनेको। यसमा टिप्पणी र आदेश भनेर म्याडमले भन्नुभयो, त्यो दुईटाको टिप्पणी र आदेश भनेर भनेको अर्थ सँगसँगै मिठो शब्द लाग्यो, मिठो शब्द रह्यो। कारण के भने टिप्पणी भनेपछि कुनै विषय कसरी, त्यो मैले सैद्धान्तिक रूपमा त गर्न चाहिनँ, आफ्नो विषयवस्तुहरू कसरी खोल्ने भनेर भनेको, तर त्यसको सबैको चाहिँ इन्डिङमा एउटा निर्णय हुनुपर्छ, त्यसले एउटा निकास निकाल्नुपर्छ। त्यसकारण आदेश भनिए हामी सबैले प्रयोग गर्नेले पनि यसको एउटा चाहिँ जे कुरा उठान गरिन्छ, उठान गरिसकेपछि त्यसले एउटा निर्णयको तहमा पुग्नुपर्छ। त्यसैले त्यो निर्णयको तहमा पुग्नका लागि आधार हो भनेर यसरी बुझेको विषय एकदमै राम्रो हो। अनि त्यसपछि अर्को एउटा चाहिँ धेरैजना हामी प्रयोगकर्ताहरूले के सोध्छौँ र सोध्ने गर्छौँ, हामीलाई पनि अप्ठ्यारो हुन्छ भने फर्मेट के त, टिप्पणीको फर्मेट के, टिप्पणी यस्तै गरी लेख्नुपर्छै पर्दैन, टिप्पणीको त्यस्तो स्ट्यान्डर्ड हुन्छै हुँदैन भनेर भन्ने गर्नुहुन्छ। त्यसैले टिप्पणीको फर्मेट भन्नुभन्दा पनि टिप्पणीको यो सिक्वेन्सलाई हजुरले राखिदिनु भयो, त्यस कारण यो सिक्वेन्स नै फर्मेट हो। र यसलाई काम ठोसो छैटो गराउने सन्दर्भमा मलाई 2058 सालमा एकजना जिल्ला विकास सल्लाहकारले भन्नुभएको कुरा के भने, म योजना अधिकारी थिएँ, धेरै एकदम टिप्पणीको उही भाषाहरू म खुरु खुरु लेख्थेँ क्या, हरेक फाइल आयो सरले लेख्ने भाषा एउटै रहेछ भन्नुहुन्थ्यो। मैले चाहिँ माथि पेस भए अनुसारको यो विषयमा यति यति गरेर यति रकम चाहिँ यसरी निकासा दिन उपयुक्त हुन्छ भनेर बिचकोमा लेख्थेँ राय पेस गर्नेलाई। अनि उहाँले के भन्नुभयो भने तपाईँ सधैँभरि एउटै भाषा लेख्नु हुँदो रहेछ, एकै किसिमको लेख्नु हुँदो रहेछ, तपाईँले जे बिचमा चेन्ज हुन्छ हो त्यो चेन्ज भएको विषयलाई डट डट गर्नुहोस्, खाली ठाउँ राख्नुहोस्, बाँकी सबै चाहिँ तपाईँले लेख्ने विषयलाई पहिले नै फर्मेट गर्नुहोस् त तपाईँको काम कति धेरै घट्छ भनेर भन्नुभयो हो। त्यसकारण त्यो विषयले त्यतिखेर मलाई के लाग्यो भने नि, हजुरहरूलाई मैले यहाँ उदाहरणबाट यहाँनिर राख्न खोजेको र सबै सर म्यामहरूसँग अनुरोध गर्न खोजेको, हामीले विषयलाई यसरी आफूले जे काम गरिन्छ त्यो जे काम गरिएको कामहरू चाहिँ जति पटक रेगुलरली दोहोऱ्याइरहनुपर्छ त्यो दोहोऱ्याइरहनु पर्ने कामहरू नदोहोरिने गरी, एकै किसिमको काम चाहिँ नदोहोरिने गरी त्यसमा एडिङ पोइन्ट्सहरू अथवा त्यस्ता कुराहरू राख्ने ठाउँ मात्रै हामीले राख्यौँ भने हाम्रो काम घट्ने भयो। त्यसैले फर्मेट भने चाहिँ आफ्नो आवश्यकता अनुसार र अनुकूल अनुसार राख्ने रहेछ भनेर बुझेँ मैले, मेरो बुझाइ व्यवहारिक रूपमा बुझाइ त्यस्तो रह्यो। त्यसैले फर्मेट कस्तो हुन्छ के हुन्छ भन्ने कुनै स्ट्यान्डर्ड छैन, हामीले काम गर्नलाई के त्यो हामीले लेखेको कुरा सजिलोसँग बुझ्छ भनेर यति दुईवटा दृष्टिकोण राखेर विषय राखियो भने फर्म्याट, टिप्पणीको फर्म्याट भनेको त्यतिलाई ध्यान दियो भने पुग्छ भन्ने जस्तो लागेर मैले म्याम हजुरकोमा यो एउटा चाहिँ फर्म्याटलाई धेरैले सोध्ने गर्नुहुन्छ नि, हजुरले पनि एउटा फर्म्याट देखाउनु भयो, अरूले पनि सोध्नुहुन्छ, यति कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को एउटा विषयमा मलाई आफूलाई जिज्ञासा लागेको, के अरे मलाई आफूलाई लागेको चाहिँ यो टिप्पणी लेख्दाखेरि मैले टिप्पणी लेख्दा कसरी लेखौँ होला, त्यसले मलाई भोलि मेरो चाहिँ उपस्थिति अथवा मेरो भ्यालु क्रिएट हुन्छ कि हुँदैन अथवा मलाई जोखिम हुन्छ कि हुँदैन भनेर, भ्यालु क्रिएट पनि हुन्छ कि हुँदैन, मलाई जोखिम हुन्छ कि हुँदैन भनेर पनि दुईटा दृष्टिकोणबाट हेर्ने गरिन्छ कि हामी कर्मचारीहरू अथवा अरूले। हो त्यसै कारणले चाहिँ यो आफूले लेखेको विषयवस्तुले भ्यालु क्रिएट भनेको त्यसलाई आफूले राम्रोसँग प्रस्तुत गरिदियो कि दिएन, अनि त्यस्तै गरी आफूले विश्लेषण गरेको विषय कानुन सम्मत भयो कि भएन, नतिजा जाने भयो भने आफ्नो भ्यालु क्रिएट हुँदै जाने भयो, भ्यालु क्रिएट भनेको भ्यालु सिर्जना हुँदै जाने भयो। अनि त्यसपछि ती विषयवस्तुहरूको आधार प्रस्तुत गरिएर आफूले त्यसमा निर्णय चाहिँ यो हुनुपर्छ अथवा यस्तो हुँदाखेरि उपयुक्त हुन्छ भनेर भनियो भने त्यो आधार र त्यो आधारसँग सम्बन्धित भएर राखिएको कुराले चाहिँ आफूलाई जोखिमबाट टाढा लैजाँदै जाने भयो। हो यो दुईटा विषय चाहिँ सधैँभरि टिप्पणी लेखनमा सधैँभरि हुन्छ जस्तो लाग्छ। हामीले यो विषयलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि मैले दुईवटा विषयलाई एउटा अलिकति अझ युजरको दृष्टिकोणबाट कस्तो हुन्छ भने, म एउटा भने यो हामीले ल्याङ्ग्वेज लेख्छौँ नि, प्याराग्राफमा लेख्छौँ नि, त्यो प्याराग्राफमा लेख्दाखेरि पछि आफैले प्रयोग गर्दा र फेरि कुन चाहिँ कुरा कहाँ छ भनेर खोज्दाखेरि फेरि अर्कोले धेरै लामो समय पढ्नुपर्छ। कहिलेकाहीँ आफैले पनि त्यो कामलाई चाहिँ कहिले कहाँ लेखेँ, कुन ठाउँमा लेखेँ, कसरी भनेर आफ्नो ट्याक्क आँखा पर्दैन। त्यसो गर्दा दोहोऱ्याइ तेह्रै चौराइ पढेर अन्डरलाइन गरेर यहाँनिर छ भनेर भन्नुपर्ने हुन्छ। त्यसकारण हामीले एउटा विषयमा व्यावहारिक तरिकाले चाहिँ ध्यान दियौँ भनेदेखि काम छरितो पनि हुने र अरूलाई पनि प्रयोगकर्ताहरूलाई पनि सजिलो हुने चाहिँ के रहेछ भने यसलाई हेडिङ गरेर, हेडिङ भनेको ग्रुपिङ गरेर अनि त्यसलाई चाहिँ बुलेट फर्ममा अथवा नम्बर फर्ममा राख्यो भनेदेखि भेट्न चाहिँ सजिलो हुँदो रहेछ। मैले यो यसमा कानुन छ कि छैन थाहा छैन, त्यसै गरी लेख्नुपर्छ पर्दैन त्यो पनि थाहा छैन। जसरी लेख्यो भने पनि कुराकानी पुग्छ प्याराग्राफ फर्ममा नि। अझ यसलाई चाहिँ बुलेट फर्म अथवा सिक्वेन्सिङ फर्ममा चाहिँ त्यसलाई ग्रुपिङ ग्रुपिङ गर्दै राख्यो भने त्यसले हामीलाई काम गर्नलाई अझ सजिलो हुँदो रहेछ जस्तो यो व्यवहारमा परेको हिसाबले मात्रै भनेको है। सर म्यामहरूले सबैले एकदमै राम्रोसँग गर्नुभएको छ, त्यो एउटा लाग्यो। अनि अर्को चाहिँ म यहाँनिर म्यामले भनेको दुईटा शब्दलाई सापेटी लिने भएँ। एउटा शब्द के भने राय दिँदा डट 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 अन्तिममा टिप्पणी पेस गर्दछु भनेर भनिएकोमा मैले यहाँ टिप्पणी पेस गर्दछु भनेको कुरा एकदम ठिक हो। यसलाई हामीले शाब्दिक रूपमा हेरियो भनेदेखि त्यसको झनै महत्त्व बढी हुन्छ, टिप्पणी पेस गर्दछु भन्ने शब्द। अब अलिकति कहिलेकाहीँ के प्रश्न उठाउने गर्छन् भने टिप्पणी पेस गर्दछु भन्यो भने आफूले चाहिँ के भनेको त भनेर भन्ने गर्नुहुन्छ अर्को दोस्रो पक्षले। तर त्यो टिप्पणी पेस गर्दछु भनेर माथि भनेको कुरामा मैले यो प्रस्तुत गरेँ अथवा यसमा मेरो चाहिँ कमेन्ट्स अथवा यस्तो कुरा राखेँ भनेको हो, त्यसकारण त्यो लेखाइ आफैमा पूर्ण लेखाइ हो। तर त्यो पूर्ण लेखाइ हुँदा हुँदै पनि हामीले यो माथिकोमा यस्तो देख्दछु, यसो गर्दा उपयुक्त हुन्छ भनेर यसरी अहिले आफूले अलिकति अर्को दोस्रो पक्षले पनि बुझ्ने भाषा प्रयोग गरियो भनेदेखि त्यसले अझै बढी भ्यालु क्रिएट गर्छ। मैले एउटा त्यहाँ हजुरले गर्दै गरेको शब्दमा मैले त्यो एउटा नोटिस गरेँ। अर्को एउटा नोटिस के गरेँ भने निर्णय गर्ने अगाडि प्रचलित कानुन अनुसार निर्णयार्थ भन्ने शब्दलाई हामीले अलिकति चाहिँ मोडिफाई गरेर बुझ्नुपर्छ। प्रचलित कानुन अनुसार निर्णयार्थ भने सामान्यतया प्रचलित कानुन अनुसार निर्णयार्थ भन्ने कुराले अलिकति भेग अर्थ दिन्छ, ठुलो अर्थ दिन्छ र त्यसलाई चाहिँ हामीले जतातिर जतातिर पनि तोडमोड गर्न मिल्छ। त्यस कारण सामान्यतया हामीले के अपेक्षा गर्नुपर्छ र आफूले पनि त्यो बानी गर्नुपर्छ भने प्रचलित कानुन अनुसार नभनेर माथि प्रस्तुत गरेको यति बुँदा अनुसार अथवा प्रस्तुत गरेको यो कानुन अनुसार अथवा यो डट अनुसार भनेर सकेसम्म त्यसलाई किटानी गरेर यो अनुसार चाहिँ निर्णय हुन भनेर भनियो भनेदेखि त्यसले प्रचलित कानुन अनुसार भनेको अलिकति अलिक भेग हुन्छ। त्यसैले त्यसलाई अलिकति कम गर्यो भनेदेखि अझ बेटर हुन्छ। मैले अझ बेटरको लागि यो दुईवटा शब्दलाई नोटिस गरेँ। मैले हजुरको थोरो आउट बिचबिचमा मेरो पनि अलिअलि नेट डिस्टर्ब भएर अलिकति एक दुईवटा कुनै छुट्याएँ कि आज मैले हजुरको एकदमै सबै थोरोली गरेँ। त्यसको त्यो थोरोली गरेकोमा मलाई चाहिँ सबै कुरा मन पर्यो। भनेपछि यति दुईवटा शब्दलाई यसो मोडिफाई गर्यो भनेदेखि सबै कुरा ठिक हुन्छ भने जस्तो मलाई त्यस्तो लाग्यो। त्यसैले त्यसको लागि thank you भन्न चाहन्छु। म एउटा प्रश्न राख्न चाहन्छु है, मैले पनि नजानेको प्रश्न। त्यो प्रश्न के भने नि, हामीले यो टिप्पणी लेख्छौँ, अर्को गर्छौँ, अनि हामीलाई धेरैले केही साथीहरूले मलाई पनि के सोध्नुभयो भने टिप्पणी लेख्ने कानुन कुन छ भन्नुभयो, कुन कानुन अनुसार टिप्पणी लेख्नुपर्छ भनेर भन्नुभयो। अब मेरो आफ्नो बुझाइमा त टिप्पणी लेख्ने भनेको निर्णयका लागि सहज गराउन विषयवस्तुहरू एकीकृत गर्ने, त्यसको विश्लेषण गर्ने, विश्लेषण अनुसार उपयुक्ततालाई जस्टिफाई गर्ने र अनि त्यसपछि निर्णय लिएको कुरा चाहिँ मोर ट्रान्सपरेन्ट र एकदमै मोर चाहिँ क्लियर गराउने हो। भनेको डिस्क्लोजर भनेको सार्वजनिकरणलाई अलिक सेफिसियन्ट पूर्ण दिने र त्यसलाई पूर्ण निर्णयलाई परिपक्व बनाउने हो जस्तो लाग्छ। अब हजुरहरूले कुनै त्यस्तो अब्जर्भेसन, हामीले टिप्पणी चाहिँ यसरी लेख्नुपर्छ भनेर कुनै त्यस्तो कानुन अथवा प्रक्रियाको सन्दर्भमा पनि कुनै हजुरहरूसँग त्यस्तो जानकारी र सेयरिङ साथीभाइहरू जोसँग भयो भने पनि हामीले कमेन्टमा र अर्कोमा राख्ने गऱ्यौँ भने पछि यो रेकर्ड फर्मले चाहिँ अरू न्यू कमरहरूलाई एकदमै उपयुक्त हुन्छ। कारण के भने यो टिप्पणी लेख्ने भनेपछि यो परम्परागत प्रशासन भनेर धेरैले क्रिटिसाइज गर्नुहुन्छ। के यो परम्परागत प्रशासन मात्रै हो अथवा यसलाई मोडर्नाइज गर्ने कुनै तरिका छ? मेरो प्रश्न चाहिँ इन्डिङमा चाहिँ मैले ब्याकग्राउन्डबाट यो कुनै परम्परागत तरिका हो मात्रै चाहिँ प्रश्नको रूपमा राख्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सुभाष सर। शोभा म्याडम।
हजुर सर नमस्कार। मैले चाहिँ यहाँ चाहिँ हाम्रो सुभाष सरलाई पनि विष्णु सरलाई पनि एउटा संयुक्त क्वेसन राख्न चाहेँ। यो टियुको परिप्रेक्ष्यमा चाहिँ अब विष्णु सरलाई नै भनौँ, हाम्रो चाहिँ कस्तो छ भने टियुमा चाहिँ नियममा नै स्पष्ट भएका सम्झौताहरू भयो। मैले चाहिँ अलिकति लेखाको यतापट्टि लेखातिरको हेरेर चाहिँ कुरा गर्न चाहेँ। सम्झौताहरू भएको नियममा नै स्पष्ट भएकाहरूको भुक्तानी दिँदा पनि हामीले टिप्पणी उठाएर अनि टिप्पणी सदर गरेर मात्रै भुक्तानी दिने चलन हाम्रो टियुमा चाहिँ छ होइन। अब यो के हाम्रो यो गर्नै पर्ने हो कि अथवा यो गर्ने प्रचलन रहेर गरिएको हो कि, त्यो बारे अलिकति सोध्न चाहेँ विष्णु सरलाई। अनि सुभाष सरलाई चाहिँ कि नेपाल सरकारमा पनि यस्तै चलन हो र भनेर सोध्न चाहेँ। हस्, धन्यवाद।
सुभाष सर अहिले उहाँकोलाई यस्तो क्लियर गरिहाल्नु पर्ला।
हस् हस्, thank you. मैले छोटोमा के गरेँ भने निर्णय चाहिँ निर्णय चाहिन्छ, भुक्तानी दिने भनेर निर्णय चाहिन्छ। त्यो निर्णयका लागि टिप्पणी नै उठाउनु पर्छ कि पर्दैन होइन, जरुरी टिप्पणी नउठाउन पनि हुन्छ। जस्तो अब त्यसको केस अनुसार हुन्छ, जस्तो अलिकति कम्प्लेक्स केसहरू छन् अथवा कम्प्लेक्स डकुमेन्ट्सहरूलाई भेरिफाई गर्नुपर्ने छ भने त्यस्तोमा टिप्पणी उठाएरै निर्णय गर्ने। कम्प्लेक्स केसहरू भनेको भुक्तानी दिनका लागि जस्तो अब अलिकति अलिक ठुलो खालको खरिद प्रक्रियाहरू हुन्छ, अनि त्यसलाई जस्तो डकुमेन्ट्सहरूको क्रस भेरिफिकेसन गराउनु पर्ने हुन्छ, क्रस भेरिफिकेसन भएको छै छैन भनेर भन्ने हुन्छ। हो यस्तोमा चाहिँ टिप्पणी उठाउने, टिप्पणी उठाउने भनेको निर्णय गराउने, निर्णय छुट्टै निर्णय गराउने। त्यसले विषयवस्तुहरूलाई अहिले हामीले जस्तो विधा स्वीकृत गराउँदाखेरि पनि त विषयहरूलाई चाहिँ एकत्रित गऱ्यौँ नि, हो त्यस्तै गरी क्रस भेरिफाई गर्नुपर्ने विषयहरूलाई निर्णय गराउने तरिकाहरू टिप्पणी उठाएर अथवा नउठाएर एउटै पेजमा सबैले लेख्दै लेख्दै गएर यो ठिक छ भनेर भन्दा पनि हुन्छ। त्यसैले टिप्पणी उठाउनै पर्छ भन्ने त्यस्तो जरुरी चाहिँ होइन। तर नेपाल सरकारको अभ्यासमा भने भुक्तानी गर्दाखेरि यो कारणले यो अब भुक्तानी योग्य भयो भनेर सबै एउटा टिमले क्रस भेरिफाई गरियो भनेर भन्ने हिसाबले टिप्पणी उठाउने गरिन्छ। सानातिना भुक्तानीहरूका लागि चाहिँ छुट्टै टिप्पणी उठाइँदैन सानातिना टिप्पणीहरूमा। त्यसैमा नै क्रस भेरिफाई गर्दाखेरि जस्तो एउटाले अर्को कागज पठाइन्छ, प्रोभाइड गरिन्छ, प्रोभाइड गर्दाखेरि एउटा शाखाले अर्को शाखालाई अथवा एउटा ठाउँले अर्को ठाउँलाई रेकमेन्ड गर्छ। अनि त्यसै बिलहरू डेभलप हुँदाखेरि डेभलप गर्नेले अनि भेरिफिकेसन गर्ने र एप्रुभ गर्नेले बिल एप्रुभ गर्छ। एप्रुभ गरिसकेपछि अनि जस्तो दाखिलाहरू यस्तो गर्नुपर्छ भनेदेखि त्यो दाखिलाहरूको काम पनि हुन्छ। अनि यो डकुमेन्ट सबै छ भनेपछि भौचरमा नै, भौचरको न्यारेसनमा नै यो भएको छ, यो संलग्न छ, यसको आधारमा भुक्तानी गरियो भनेर लेखिन्छ। त्यो नै आफैमा एउटा टिप्पणीको विस्तृत टिप्पणीको सार रूप हो। त्यसैले निर्णय गर्दाखेरि कति विषयवस्तुहरू चाहिँ स्पष्ट खुलाएर गर्न सकिन्छ भन्नेले अर्थ राख्छ। त्यसैले क्रस भेरिफाई गराउन यस्ता हामीले एउटै डकुमेन्ट अथवा ढाँचामा छैन भने चाहिँ हजुरहरू सबैले, हामीले सबैले निर्णय नै गराउँदा सहज र सफल होइन्छ। त्यसै गरी गर्ने अभ्यास हो। मैले यति भनेर पोइन्टिङ गरेँ, सायद एन्सर क्लियर पनि भयो होला। हस्, thank you, thank you.
अब विष्णु सरले नै यसलाई क्लियर गर्नुपर्छ सर।
सबैलाई नमस्कार। यो विषय चाहिँ सजिलो हो, टिप्पणी लेख्ने कुरा स्कुलतिर पनि सिकाइन्थ्यो, सबैले जाने पनि छ। तर सबभन्दा काम गर्दा चाहिँ सबैलाई टिप्पणी लेख्ने कुरा चाहिँ जटिल जटिल नै थियो। अब हामीले आफ्नो अनुभवले हामीले भेटेका मान्छेहरू, साथीहरू टिप्पणी लेख्दाखेरि पुर्याएर, कर्म पुर्याएर नलेखेको हामीले धेरैमा पाएको छौँ। मसँग एउटा अनुभव छ, एउटा टिप्पणीमा 7 जनाले एउटै कुरो सारिरहनु भएको छ, सही पनि गर्नुभएको छ, माथिको लेख्नु भएको छ, क्या फलानु यसले यसो यसो लेखेकोले स्वीकृतिका लागि भनेर माथि 3 लाइन छ, फेरि त्यही तल लेख्नु भएको छ 7 ठाउँसम्म। भनेको हामीले प्रपरली टिप्पणी यसै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सबै ठाउँलाई सिकाएको छैन। त्यो कुरालाई आज किन लेखिने हो भन्ने कुरो जान्यो भने कसरी लेखिने हो भन्ने कुरालाई पनि आधार पुग्छ कि किन हो त नि लेखिने भन्ने कुराले गर्छ। त्यसैले एउटा चाहिँ हामीले टिप्पणी यो जान्नै पर्ने छ, सबैले जान्नुपर्ने छ। यो विधि के अरे परिपुर्याएर भन्छ, परिपुर्याएर लेखिने कुरा हो टिप्पणी। सबै कुरो समेटिएन भने चाहिँ अघिकै टिप्पणीमा नि ए यो कुरो परेन कि भन्ने भयो भने त्यो हामीले अब ग्याप भयो नि, त्यो ग्याप चाहिँ हुनु हुँदैन। त्यसैले सबै कुरा पुर्याएर लेखिने कुरा हो। यो अनुभवले पनि हुन्छ। बिस्तारै तपाईँ त्यसमा ख्याल गर्दै जानुभयो भने अनुभवले पनि हुन्छ, अनि सोध्दै साथीहरूसँग देखाउँदै गर्दै गऱ्यो भने पनि हामीले बनाउन सक्छौँ। अब टिप्पणीमा पहिलो खण्ड जुन सूचनाको हुन्छ, पहिलो उठाउने तरिकाको हुन्छ, उठाउने खण्ड चाहिँ लगभग धेरैले जानेको छ। अघि म्याडमले भने जस्तै क्याम्पसबाट यसै यसरी लेखिआएको छ भनेपछि एउटा सूचना त भइगयो होइन। अब त्यसैलाई म्याडमले भने जस्तै इन्भर्टेड नराखिकन अझ त्यसलाई अलि छोटो यस्तो यस्तो फलानु क्याम्पसले त्यही क्याम्पसको शिक्षाको बारेमा यसरी लेखेर ल्याएको छ भने त्यसलाई अलिक छोटो गराउन सक्नु होला। अब त्यही इन्भर्टेड राख्यो भने अलि लामो होला, अलि त्यसलाई भाषा राम्रोसँग, अघि भाषाको बारेमा त मैले उपेन्द्रजीको पुरानो ऊहरू हेरिराख्नु होला, म सबैलाई अहिले पनि म थपेर भन्छु, त्यो हेरेपछि तपाईँलाई धेरै कुराहरू भाषा छोट्याउन, मिठो लेख्न, शुद्ध लेख्न धेरै सिकाउने ठाउँ पनि छ। त्यसै गरी त्यो पनि गर्न सकिएला, अथवा तपाईँ अलिकति आफूले लेखेको कुरालाई छोटो बनाउन सक्नुहोला। छोटो लेख्न जान्नु पनि एउटा कला नै हो। फेरि त्यो राम्रो छोटो लेख्न झन् गाह्रो छ, लामो लेख्न बरु सकिन्छ। र अर्को चाहिँ हाम्रोमा मैले देखेको धेरै साथीहरूमा राय खण्ड नै हो। बिचको खण्ड चाहिँ हामीले धेरै टिप्पणीहरूमा अपुरो हुन्छ। पहिलोको सूचनाको खण्ड बरु जसोतसो यसो यसो हो भन्छ अथवा नियम भएसम्म नियम लेख्छ, परिपत्र रहेछ भने परिपत्र खुलाएर पठाउने गरेको छ। दोस्रो राय खण्ड चाहिँ महत्त्वपूर्ण हो। फेरि निर्णयका लागि त राय खण्ड चाहियो नि, त्यसको विश्लेषण चाहियो नि। तपाईँले लेख्नुभएको सूचनाको जस्तै भएन नि। अघि चाहिँ म्याडमले एउटा थियो नि टिप्पणीमा के अरे 5 वर्ष अध्ययन बिदा लिएर बस्या थियो, आएन होइन, त्यो मान्छे त आएन, 3 महिनापछि आएन। ए अब त 3 महिनामा आएन भनेर मात्रै हटाउन पाइएन नि। उसले त 5 वर्षको के गर्नुपर्ने हो भन्ने कुरो त विश्लेषण गर्नेले थाहा पाउनु पर्यो। त्यसले 5 वर्ष हाम्रो पैसा लिएर गएर पढाएको छ नि, त्यसमा पनि विधि छ, त्यसले सम्झौता गरे होला, त्यतातिरको कुराहरू पनि छ। त्यो विश्लेषण गरेर त्यसलाई हटाउने बित्तिकै त्यो पैसा पो जाने हो कि अथवा हामीलाई खर्च हुने कि, अथवा मैले भने नि त्यो दोस्रो लेभलको मान्छेहरू चाहिँ हामी अलिकति बढी झारा टारेका छौँ कि भन्ने लाग्छ। त्यसैले त्यो विश्लेषण खण्ड त्यसमा हो नि हामीले थप कुराहरू आउँछ भनेका छौँ। अघि म्याडमले कस्तो क्लियरली भन्नुभएको छ, विकल्पहरूको बारेमा दिन्छ त्यो राय खण्डमा लेख्नेले भनेका छौँ। यो सबै निर्णय गर्ने अधिकारीलाई पुरा खास सूचना त त्यसले दिन्छ, तलको सूचना त उसलाई इनपुट भइगयो, थप उसले विश्लेषण दिन्छ, थप कुरा दिन्छ, विकल्पको कुरा गर्छ। त्यसैले त्यो कुरामा चाहिँ हामी अलिकति अलिकति विचार गर्नुपर्ने छ। आजदेखि तपाईँहरू जो जो हुनुहुन्छ निर्णय प्रक्रियामा हुनुहुन्छ, आज उपस्थित हुनुभएका साथीहरूमा बढी टिप्पणी उठाउनेमा हुनुहोला, राय खण्डमा हुनुहुन्न होला, तर जे भए पनि तपाईँभन्दा उठाउँदाखेरि यो कुरो चाहिँ तपाईँले कमसेकम तपाईँको उसमा राख्नुहोस् है। हामी त्यो गर्थ्यौँ। जस्तै म कप्रमा हुँदा केही साथीहरूलाई तपाईँ यो खण्ड लेख्नु, माथि म यस्तो लेखेर पठाउँला भनेर छलफल पनि गर्थेँ। म यो लेखाउँला नि, यो यो कारणले यो त्यति उपयुक्त छैन, यस्तो गर्नु चाहिँ भनेर म लेखाउँला, तर तपाईँ चाहिँ जे हो आएको कुरालाई लेख्नुहोस् पनि भन्थ्यौँ हामीले। त्यसैले उपयुक्त छैन, उपयुक्त छ, त्यसका आधार कारण के हुन्, कानुनी कारण के हो, अरू विश्लेषण गर्ने भएको कारणले राय खण्ड एउटा। अर्को चाहिँ यो अन्तिम निर्णय खण्डमा पनि हामीहरू धेरै यो सदर र स्वीकृति लेखेर भन्दा खास कुरा चाहिँ खोलेरै लेख्ने गरी चाहिँ अब त्यो प्र्याक्टिस गर्नुहोस् भनेर भन्नुपर्छ। र अर्को कुरा चाहिँ धेरै हामीले छुट्याएको कुरा अघि म्याडमले भन्नुभएको छ, हामी पदहरू नलेख्ने, सही मात्रै गरेर टार्ने, सही पनि छोटो सही गर्ने गरेका छौँ। त्यो कुराहरू आजैबाट छोडौँ भन्छु मैले, होइन। अघि एउटा कुरा उठाएको छ, हरेक कुरामा टिप्पणी उठाउनै पर्ने हो भन्ने छ। हामीले चाहिँ अलिकति आवश्यकताभन्दा बढी टिप्पणी उठाएको महसुस चाहिँ मैले पनि गरेको छु। हामीले जुन कुरा चाहिँ एउटै कुराले बुझिन्छ, एउटा पत्र आयो, त्यो पत्र हेर्ने बित्तिकै तपाईँ बुझ्नुहुन्छ कि तपाईँ पदाधिकारी हुनुहुन्छ, यसमा के हुनुपर्ने हो बुझ्नुहुन्छ भने होइन, त्यसलाई फेरि तोक लगाएर पठाएर अनि फेरि टिप्पणी उठाएर ल्याएर सोही व्यक्तिले फेरि निर्णय गर्नु जरुरी छैन। यदि त्यो क्लियर छ, स्पष्ट छ भने त्यही चिठीमा लेखिदिए भइगयो नि, यसलाई यसो गर्ने होइन, यसलाई चाहिँ यो फाइल गर्ने, यसलाई चाहिँ यस्तो निर्णय गर्ने भन्न सकिने। तर कति कुराहरू अघि सुभाष सरले क्लियरली भन्नुभएको छ, सो कति कुराहरू हामीले विश्लेषणै गर्नुपर्छ, तथ्यहरूसँग भिडाउनुपर्छ, क्रस चेक गर्नुपर्छ अथवा नीतिगत निर्णयहरूलाई अगाडि बढाउनुपर्छ भने त्यसमा हामी टिप्पणी उठाउने हो। टिप्पणी चाहिँ को मात्रा घटाउनु पर्ने मैले पनि देखाएको छु। हरेकलाई त्यही दुई लाइन चाहिँ कपी पेस्ट गर्नलाई पर्दैन। अनि हामी उस्तै राय लिइसकेको कुरामा पनि फलानाको राय लिने गरी भनेर पठाउने गर्छौँ, त्यो जरुरी छैन। त्यसैले टिप्पणी उठाउनलाई आवश्यकताका आधारमा टिप्पणी उठाउने हो। अब अघि सरले भन्नुभएको थियो यो परम्परागत तरिका हो, चाहिन्छ र भन्ने कुरा पनि उठाएको छ। यो परम्परागत तरिका हो, तर कस्तो कस्तो हुन्छ भने केही केही परम्पराहरू छोड्नै सकिन्न। यो छोड्न नसकिने परम्परा हो, यसलाई सजिलो बनाउन सकिन्छ होइन, अलि फिट गराउन सकिन्छ। परम्परागत लुगाबाट अलि सिलाउने, डोरी बाँधियो भने सिलाउन सकिएला, यसलाई अलि राम्रो बनाउन चाहिँ हामी सबै लाग्नुपर्छ। अलि छोटो लेख्न सकिन्छ कि, अलि टेम्प्लेटहरू बढी बनाउन सकिन्छ कि, त्यो चाहिँ हामीहरूले हेर्नुपर्छ। र एकदमै राम्रो प्रस्तुति भएको छ। हामी यसलाई अब प्र्याक्टिस गरौँ, सकेसम्म आज जानेका कुराहरूलाई व्यवहारमा राखौँ। अनि यो चाहिँ एकदमै व्यावहारिक अभ्यासै गर्नुपर्छ भनेर आएको विषय हो। यसबाट मैले अहिलेसम्म खासै कुरा उठाएको छैनन्, साथीहरूले अब प्र्याक्टिसमा देख्नुहोला र तपाईँले एकदम साना साना कुरा ख्याल गर्नुहोला। अन्तिममा लेख्ने यो टिप्पणी पेस गर्दछु लेख्ने हो कि टिप्पणी उसका लागि निर्णयका लागि प्रेषित हो कि आवश्यक निर्देशनका लागि प्रेषित हो कि होइन, तपाईँको राय लेख्ने टिप्पणी पेस गर्नुभएको हो कि तपाईँले राय पेस गर्नुभएको कि मनासिब देखेर हो कि चित्त नबुझेर हो कि, अब यस्ता कुराहरू चाहिँ शब्दहरू केही केही शब्दहरू छन् जुनले अर्थ राख्छ, पछि चाहिँ अर्थ राख्छ है। मलाई यसरी यसरी लेखिएको र यसमा चाहिँ उपयुक्त देखेको कारणले पेस गरेको छु, यस्तो मनासिब देखेको कारणले यसरी पेस गरेको छु भन्ने कुराहरू एउटा हुनसक्छ होइन। यो नियमले नमिल्ने भएकोले भन्ने हुनसक्छ। त्यसैले त्यस्ता कुराहरू चाहिँ लेख्दा पनि ख्याल गर्नुहोला। त्यो भयो भने तपाईँको टिप्पणीको स्ट्यान्डर्ड बढ्छ र आजबाट भोलिबाट आजसम्म हामीले जानेको कुराहरूलाई गर्दै जानुहोला। मैले यति राखेँ, धन्यवाद।
र यसबारेमा भृगु म्याडमले निकै सबै पक्षलाई ल्याएर राखिदिनु भयो। सुभाष सरले त्यसमा एकदमै स्पष्ट पारिदिनु भयो। यसको लागि उहाँलाई पनि फेरि पनि धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। हस्, धन्यवाद।